चरम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी गर्दै तत्काल राजीनामा दिन माग गरेका छन्। सुकुम्बासी बस्तीमा सरकारले आतंककारी शैलीमा डोजर चलाएको भन्दै उनले व्यवस्थापनको सट्टा विस्थापन गरेर सरकारले मानव अधिकार हनन गरेको आरोप लगाए। मंगलबार सामाजिक सञ्जालमा एउटा भिडियो राखेका अध्यक्ष साम्पाङले थापाथली, मनोहरा लगायतका बस्तीको स्थलगत अवलोकन गर्दा अत्यन्तै उराट लाग्दो स्थिति देखेको बताए। पूर्व तयारी र विकल्प बिना डोजर चलाइएको भन्दै उनले भने, सिटी बजाएर डोजर लगाउँदा मानिसले सामान समेत निकाल्न पाएनन्। कतिको पैसा र सामान इट्टाको थुप्रो मुनि पुरिएको छ। वास्तविक सुकुम्बासी र हुकुमबासीलाई चामलमा ढुङ्गा केलाए जस्तै छुट्याएर व्यवस्थापन गर्नुपर्ने उनको सुझाव रहेको छ। विस्थापितलाई राखिएको होल्डिङ सेन्टरको अवस्था दयनीय रहेको, बालबालिका विद्यालय जान नपाएको र बिरामीहरू भोक भोकै बस्नु परेको भन्दै।